दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। पूरा भिडियो हेर्नुहोला, तपाईहरुको विचार कमेन्ट गर्न पनि नछुटाउनुहोला। भारतले पाकिस्तानमा आक्रमण गरेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उक्त घटनालाई लाजमर्दो भएको टिप्पणी गरेका छन्। उनले भनेका छन्, यो लाजमर्दो कुरा हो। लडाईँ हुन सक्ने अनुमान पहिले नै थियो। म आशा गर्छु यो तनाव चाँडै सकिन्छ। कश्मीरको पहलगाममा अप्रिल 22मा 27 जनाको ज्यान जाने गरी भएको आतंककारी आक्रमणको बदलामा भारतले बुधबार हवाई आक्रमण गरिरहेको छ। भारतले पाकिस्तानमाथि गरेको सैन्य आक्रमणमा उग्रवादी समूह जैश ए मोहम्मदका संस्थापक तथा कमान्डर मसूद अजहरको परिवारका 10 सदस्यसहित 14 जना मारिएका छन्। पाकिस्तानको बहालपुरमा रहेको सुभान अल्लाह मस्जिदमा भारतले गरेको आक्रमणमा उनीहरूको ज्यान गएको हो। जैश ए मोहम्मदको तर्फबाट बुधबार जारी विज्ञप्तिमा अजहरकी दिदी र भिनाजु, उनका भतिजा र उनकी श्रीमती, एक भतिजी र उनको परिवारका 5 जना बच्चाहरूको ज्यान गएको छ। आक्रमणमा उनीहरूका 3 जना सहयोगी र सहयोगीको आमाको पनि ज्यान गएको संगठनले जनाएको छ। जैश ए मोहम्मदले फेब्रुअरी 2019मा भारत प्रशासित कश्मीरमा गरेको आत्मघाती बम विस्फोटमा 40 जना सैनिकले ज्यान गुमाउनु परेको थियो। बुधबार बिहान 1:45 बजेतिर भारतले पाकिस्तानको नियन्त्रित क्षेत्र कश्मीरमा 9वटा आतंकवादी क्षेत्रलाई निशाना बनाउँदै गरिएको आक्रमणपछि भारत पाकिस्तानबीच तनाव चुलिएको छ। केन्द्र सरकारले एक विज्ञप्ति जारी गरी 9 ठाउँमा एयर स्ट्राइक गरेको जनाएको छ। भारतीय सञ्चार माध्यमले 100 भन्दा बढी मारिएको दावी गरेका छन्। यता अन्य अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले कम्तीमा 35 जना मारिएको बताएका छन्। तर पाकिस्तानले भने 2 बालबालिका सहित 7 जना मारिएको दावी गरेको छ। अहिलेसम्म कति मानवीय क्षति भयो भन्ने आधिकारिक रूपमा कुनै पुष्टि भइसकेको छैन। 1971मा पाकिस्तानमा गरिएको आक्रमणपछि पहिलो पटक भारतका तिनै तहका सुरक्षा निकायले संयुक्त रूपमा काम गरिरहेका छन्, जसमा भारतीय सेना, नेभी, एयरफोर्स रहेका छन् भने chief of defence staff Anil चौहानले दिल्लीमा रक्षामन्त्री राजनाथ सिंहसँग भेट गरेका छन्। भेटमा सुरक्षाका विषयहरूमा चर्चा भइरहेको थियो। पाकिस्तानको राजधानी इस्लामाबादमा सबै सरकारी र निजी स्कुलहरू बन्द गरिएका छन्। यद्यपि पाकिस्तान सरकारले सबै निर्धारित परीक्षा तय भएकै समयमा हुने बताएको छ। यस्तै पाकिस्तानी सेनाले एलओसी र अन्तर्राष्ट्रिय सीमामा लगातार फायरिङ गरिरहेको छ। जम्मू कश्मीरको केही क्षेत्रमा पाकिस्तानी सेनाको आक्रमणमा परी 6 जना भारतीय नागरिकले ज्यान गुमाएका छन्, 24 जना घाइते भएका छन्। यता पन्जाबको सीमामा बीएफएस हाई अलर्टमा रहेको छ। पाकिस्तानका तर्फबाट कुनै पनि गतिविधि भए त्यसको जवाफ दिन बीएफएस तयार रहेको बताइएको छ। भारत र पाकिस्तान बीचको ताजा अवस्थालाई मध्यनजर गरी पाकिस्तानले एयर स्पेसमा कुनै पनि फ्लाइट उडाएको छैन। यता भारतले पनि बढिरहेको तनावलाई मध्यनजर गरी पाकिस्तानको सीमासँग जोडिएका राज्यमा उडानहरू रद्द गरेको छ। भारतले 7 राज्यका 11 एयरपोर्ट्समा फ्लाइट्स अपरेसन बन्द गरेको छ। श्रीनगर, जम्मू, लेहू, चण्डीगढ, बिकानेर, जोधपुर, राजकोट, धर्मशाला, अमृतसर, भुज र जामनगरमा सबै उडानहरू रोकिएका छन्। यी विमानस्थलहरू पाकिस्तानको सीमाबाट नजिकै पर्छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले मिडियाले नेपाली भाषाको उचाइ घटाएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। बुधबार गोरखापत्र दैनिकको 125औं वार्षिकोत्सवको अवसरमा आयोजित विशेष पत्रकार कार्यक्रममा सम्बोधन गर्दै उनले असन्तुष्टि व्यक्त गरेका हुन्। उनले नेपाली भाषामा अनेक सम्मानार्थ शब्दहरू रहेको भन्दै अहिलेको मिडियाले तल्लो स्तरको भाषा प्रयोग गर्ने गरेको आरोप लगाएका छन्। उनले अङ्ग्रेजी भाषाको नक्कल गरेर नेपाली भाषाको कद नघटाउन आग्रह गरेका छन्। सरकारले आगामी आर्थिक वर्ष 2082-83 को लागि ल्याएको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा छलफल जारी छ। राष्ट्रपति रामचन्द्र पौडेलले यही वैशाखको 19 गते संघीय संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभामा नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। त्यसपछि संसदमा नीति तथा कार्यक्रममाथि छलफल सुरु भएको छ, तर छलफलहरूमा सांसदहरूको उपस्थिति भने शून्य छ। बुधबारको प्रतिनिधि सभा र बैठकमा नीति तथा कार्यक्रममाथि छलफल चलिरहे पनि संसदहरूका कुर्सीहरू भने निकै खाली छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा नीति तथा कार्यक्रममाथि छलफल चलिरहे पनि संसदहरूको कुर्सी खाली छ। संसदहरू खासै आएको देखिएको छैन। सत्तारूढ दल नेपाली कांग्रेसले भारत पाकिस्तान युद्धले पार्ने प्रभावबारे नेपाल सरकार समयमै गम्भीर बन्नुपर्ने बताएको छ।
बुधबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै कांग्रेसका सांसद सञ्जय कुमार गौतमले यो विषयमा सरकारको ध्यानाकर्षण गरेका हुन्। भू राजनीतिक संवेदनशीलता र खुला सिमानाको कारणले गर्दा भारत पाकिस्तानका बीच जुन युद्ध सुरु भएको छ, यसले हामीलाई पर्ने अल्पकालीन र दीर्घकालीन दुवै किसिमका प्रभावहरूको विषयमा नेपाल सरकार समयमै गम्भीर बन्न उनले आग्रह गरेका छन्। सरकारले समयमै ख्याल गर्न आवश्यक रहेको उनको भनाइ छ। अगाडि थप्छन्, नेपाल सरकारले समयमै यस भारत पाकिस्तान युद्धले नेपाललाई पार्ने प्रभावमा छलफल अगाडि बढाओस् भन्ने आग्रह गर्न चाहन्छु। प्रतिनिधि सभाको प्रत्यक्ष प्रसारण काटिएको छ। पछिल्लो समय प्रतिनिधि सभाको प्रत्यक्ष प्रसारण काटिने र फेरि सुरु गर्ने कार्यक्रम बढिरहेको छ। प्राविधिक समस्याको कारणले यस्तो भएको संसद सचिवालयका एक अधिकारीले बताएका छन्। तर प्रतिनिधि सभाको प्रत्यक्ष प्रसारण कुन बेला काटिन्छ भन्ने यकिन नहुने अवस्था छ। प्रतिनिधि सभाको प्रत्यक्ष प्रसारणमा बारम्बार समस्या आउँदा समेत संसद सचिवालय र सरकार यसतर्फ गम्भीर नभएको भनेर संसदमै समेत प्रश्न उठ्ने गरेको छ। भारतीय सीमा क्षेत्रमा उच्च सतर्कता अपनाउन सशस्त्र प्रहरी बल प्रधान कार्यालयले विशेष सर्कुलर जारी गरेको छ। पछिल्लो समय विकसित क्षेत्रीय सुरक्षा परिस्थितिलाई ध्यानमा राख्दै सीमा क्षेत्रमा पर्ने सबै बहिनी पीडितहरूलाई विशेष निर्देशन दिएको सशस्त्र प्रहरीका सहप्रवक्ता एवं डीएसपी शैलेन्द्र थापाले अनलाइन खबरसँग जानकारी दिएका छन्। अनधिकृत रूपमा घुसपैठ नियन्त्रण र निगरानीको लागि सीमा क्षेत्रमा पर्ने सबै बहिनीपतिहरूलाई प्रधान कार्यालयबाट विशेष निर्देशन दिएको छ। उनले भने बहिनी मुख्यालयहरूले सोही अनुसार सुरक्षा योजना बनाएर कार्यान्वयन गरेका छन्। भारतीय सशस्त्र सीमा बल एसएसबी सँगको सहकार्य र समन्वयनमा दुई देशको सीमानाकामा संयुक्त रूपमा गस्ती, पेट्रोल र खबर आदान प्रदानलाई तीव्रता दिएको उनले बताएका छन्। त्यस्तै बीओपीबाट अर्को बीओपीसम्म 24 घण्टा सीमा इलाकामा रहने गरी पेट्रोलिङ गरिएको डीएसपी थापाले बताएका छन्। राष्ट्रिय युवा संघ पर्वतमा अधिवेशन गर्ने नगर्ने विषयमा उत्पन्न विवादले झडप भएको छ। युवा संघ पर्वतको अधिवेशनको विषयमा विवाद हुँदा एमाले प्रदेश सदस्य तथा युवा संघका पूर्व केन्द्रीय सदस्य अर्जुन निर्जन पौडेल घाइते भएका छन्। एमाले पर्वत जिल्ला कार्यालयमा डाकिएको अधिवेशन एउटा पक्ष रोक्ने पक्षमा थियो भने एउटा पक्ष जसरी पनि गर्ने अडानमा थियो। केन्द्रीय सदस्य पौडेलले युवा संघ जिल्ला अध्यक्ष विनोद थापा, सचिव प्रकाश थकालीले रोक्नुपर्छ भन्ने पक्ष लिएका थिए। पार्टी गोविन्द गिरीको पहलमा फेरि भेला राखेर अधिवेशन हुने बेलामा जिल्ला अध्यक्ष सचिव सहित पौडेल पनि कार्यक्रम गर्न नहुने पक्षमा गएपछि झडप भएको छ। विवादको कारण पौडेलमाथि प्रहार भएर अस्पताल नै भर्ना भएका छन्। पाकिस्तानी सेनाले 5 भारतीय जेट खसालेको दावी गरेको छ। अहिलेसम्म म तपाईहरूलाई पुष्टि गर्न सक्छु कि 5 भारतीय विमान, जसमा 3 राफेल, 1 SQ-30 र 1 मिग-19 र 1 हेरोन ड्रोन खसालिएको बताएका छन्। बीबीसीका अनुसार भारतले पाकिस्तानको यस दाबीलाई अहिलेसम्म कुनै जवाफ दिएको छैन। यद्यपि भारतको प्रेस सूचना ब्युरो PIDले आफ्नो फ्याक्ट चेक एकाउन्टको प्रयोग गरेर पाकिस्तानको सैन्य दाबीको खण्डन गरेका छन्। सोसल मिडियामा आएका पोस्टहरूमा पाकिस्तानले भारतीय सेना ब्रिगेड मुख्यालय नष्ट गरेको दाबी गरिएको छ, जुन गलत भएको PIB fact चेकले जिकिर गरेको छ। आम जनता पार्टी आजपाका सांसद प्रभु शाहले मल नदिएर सरकारले किसानमाथि अन्याय गरेको बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले बाली लगाउने बेला किसानले मल पाइरहेका छैनन्। मल पाउँदा पनि सरकारले दिने पसलमा नभएर अन्यन्त्रै महँगोमा मात्रै पाउने अवस्था रहेको छ। मल पाए पनि 2 गुणा 3 गुणा बढीमा पाइरहेका छन्। यो सरकारले दिने ठाउँमा नभएर अन्यन्त्रै हो। उनले भने, सरकारले मल नदिएर किसानमाथि अन्याय गरिरहेको छ। किसानलाई लुटेर महल जोड्ने काम भइराखेको भन्दै उनले यस्तो कार्य रोकिनुपर्ने माग गरेका छन्। पहाडमा मकै छर्ने बेला रहेको उल्लेख गरी उनले DAP मल नपाउने अवस्था रहेको बताएका छन्। भारतले गैराती पाकिस्तान प्रशासित कश्मीर र पाकिस्तानका विभिन्न क्षेत्रमा गरेको हवाई आक्रमणमा परेर कम्तीमा 30 जना मारिएका छन्, कैयौं घाइते भएका छन्। भारतले 2 साता अघि एक नेपाली सहित 26 जना भारतीय नागरिकको जम्मू कश्मीरको बैसरन उपत्यकामा भएको आतंकवादी हमलाको जवाफी कारबाही गरेको भनेको छ। भारतीय सेनाले न्याय दिएको भन्दै संक्षिप्त प्रतिक्रिया दिएको छ।
भारतको रक्षा मन्त्रालयले विज्ञप्ति जारी गर्दै भनेको छ, भारतीय सैन्य बलहरूले पाकिस्तान र पाकिस्तानका प्रशासित कश्मीरमा आतंकवादी संरचनाहरूलाई लक्षित गरेर अपरेसन सिन्दूर चलाएको छ, जहाँबाट भारत विरुद्ध आतंकवादी हमलाको योजना बनाइएको थियो र निर्देशन दिएको थियो। तर पाकिस्तानका प्रधानमन्त्री शहवाज शरीफले कायरतापूर्ण आक्रमण भन्दै जवाफ दिने बताएका छन्। यसपछि दुई देशबीच तनावको स्थिति सिर्जना भएको छ। र आजको अन्तिम समाचार रहेको छ, भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान नहुँदा असन्तुष्ट बनेका रूपन्देहीका व्यवसायीहरूले आज विमानस्थलको गेट अगाडि भेला भएर प्रदर्शन गरेका छन्। बुधबार बिहान चेम्बर अफ कमर्स रूपन्देहीको नेतृत्वमा दर्जनभन्दा सङ्घ संस्थाले विमानस्थलको गेटमा एक घण्टा धरना दिएका छन्, विरोध प्रदर्शन गरेका छन्। धरना कार्यक्रमलाई सम्बोधन गर्दै व्यवसायी सङ्घ संस्थाका अगुवाहरूले अन्तर्राष्ट्रिय उडान नियमित रूपमा नगरे आन्तरिक उडानहरू बन्द गराउने समेत बताएका छन्। सम्बन्धित मन्त्रीहरूको बहिष्कारदेखि काठमाडौँमा पुगेर मन्त्रालय घेराउसम्मको कार्यक्रम गर्ने चेतावनी दिएका हुन्।